दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भएको छु म नेत्र कार्की। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परी कास्की जिल्ला अदालतको आदेशमा कास्की प्रहरी कार्यालयमा रहेका रबि लामिछाने आगामी सोमबार छुट्दैछन् या त चलान हुँदैछन्, जेल चलान हुँदैछन्। यसको टुङ्गो भने सोमबार लाग्ने भएको छ। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण मुद्दामा रबि लामिछाने हिरासतमा बसेको करिब 2 महिना बढी भइसक्यो। रविको हिरासत बसाइ र अनुसन्धानको अन्तिम म्याद सोमबारलाई तोकिएको छ। सोमबार लामिछाने सबै आरोपबाट मुक्त भएर पुरानै जीवनशैलीमा फर्किनेछन् या त जेल चलान हुनेछन्। यसको अन्तिम फैसला भने कास्की जिल्ला अदालतको हातमा रहेको छ। बिहिबार रबि लामिछानेले अदालतमा दिएको बयानका आधारमा सोमबार फैसला हुनेछ। गत बिहिबार रबि लामिछानेले कास्की जिल्ला अदालतमा दिएको बयान यस्तो थियो। श्रीमान मलाई छाडिदिनुहोस्। यो सम्पूर्ण सूर्य थापाद्वारा लेखिएको कथा हो। श्रीमान मलाई छाडिदिनुहोस्। यो सम्पूर्ण सूर्य थापाद्वारा लेखिएको कथा हो। यो सम्पूर्ण सूर्य थापाद्वारा लेखिएको योजनाबद्ध कथा हो। यहाँ यहाँ पुर्याइन्छ, सबै जिल्लामा घुमाइन्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा आकर्षित हुन्छ भनेर सूर्य थापाजीले मिडियामा भन्दै हिँड्नु भएको थियो। त्यही स्क्रिप्ट अनुसार अहिले छायाङ्कन भइरहेको छ श्रीमान, रबि लामिछानेले भन्नुभएको थियो। श्रीमान अहिले मध्यान्तर भएको छ। सबै लेखन सूर्य थापाको कर्तुत हो भन्दै सार्वजनिक हुनेछ। जसको लगत्तै सूर्य थापाले आफ्नो फेसबुक वालमा यस्तो स्ट्याटस लेख्छन् कि क्लिन चिटको भ्रम र प्रतिशोधको नाममा कपटपूर्ण नाटकसँगै मेरा विरुद्धको हेट क्याम्पेन र गाली गलोजमाझ जिल्ला पुगेर पोखरा फर्किएपछि अदालत समक्ष छताछुल्ल पोखेछन्, अर्थात् पोखिएका छन्। संसदीय विशेष छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाउँदा नबुझाउँदै योजना गरिएको भ्रमको कर्तुतले चिरेर समाजलाई स्पष्ट पार्नको लागि र प्रतिवेदनको भ्रम र प्रतिवेदनको समग्र पक्षमा निष्कर्ष, सुझाव र सिफारिस प्रत्यक्ष गरेर आफूलाई प्राप्त जिम्मेवारको निष्ठा, परिकल्पना र कर्तव्य निर्वाह नै गरिएको थियो। समितिको प्रतिवेदन समाप्ति सहित सातैजना सदस्यहरूको सहमतिमा पारित साझा स्क्रिप्ट रहेको त तथ्य जगजाहेर नै रहेको छ भन्दै उनले लेनिनको उदाहरण समेत दिएका छन्। लेनिनले भन्नुभएको छ, तथ्य र आधार प्रमाणका तथ्य, तर्क र आधार नभएपछि मान्छेहरू गाली गलोजको सहारा लिन्छन् भन्ने स्ट्याटस आफ्नो फेसबुक वाल मार्फत लेख्छन्। रबि लामिछानेले सधैँको लागि सफाई पाउँछन् या त धरोटीमा छोड्छन् या साधारण तारिकमा छोड्छन् या त जेल जान्छन्। यसको निष्कर्ष भने आगामी सोमबार आउने प्रष्ट भएको छ। दर्शकवृन्द, हाम्रो च्यानललाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। यदि हाम्रो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकवृन्द, हाम्रो भिडियो यदि मन परेको खण्डमा सल्लाह सुझाव सहित हाम्रो च्यानललाई सब्सक्राइब गरेर कहाँ कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँको नाम लेख्न नभुल्नुहोला। दर्शकवृन्द, यहाँहरूको माझबाट यहाँहरूको समय शुभ रहोस् भन्दै आजको बसाइमा हामी ओझेल पर्न छुट्न चाहन्छौँ। हस्त धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।